हेलो नमस्ते सबैले भन्छन्, त्यसैले म जय नेपाल भन्न चाहन्छु। बेल आइकनलाई थिच्नुहोस् अनि गिकी विजयको सबै नोटिफिकेसन पाउनुहोस्।
मोटो भ्लगिङ जस्तै भ्लगिङ पनि नेपालमा आएको नयाँ कन्सेप्ट हो। भ्लगिङमा के हुन्छ भन्दाखेरि एउटा मान्छे हुन्छ र त्यो मान्छेले आफ्ना इन्ट्रेस्टिङ दैनिक क्रियाकलापहरू रेकर्ड गरेर सोसियल मिडिया साइट जस्तै युट्युबमा पब्लिस गर्छ। So moto vlogging and vlogging are quite similar. Vlogging चाहिँ नेपालमा बिस्तारै ग्रो हुँदैछ। काठमाडौँका सडकहरूमा क्यामेरामा बोल्दै हिँड्ने मानिसहरू देखिन थालेका छन्। सो अबदेखि यस्ता मानिसहरू देखिएमा बाँदरले केरा हेरे चाहिँ नहेरिदिनु होला। Now let's jump into our topic. आज चाहिँ हामी टप 5 भ्लगर्स अफ नेपाल भन्ने भिडियो लिएर आएका छौँ। यो लिस्टमा चाहिँ नेपालमै बसेर भ्लगिङ गर्नेहरू मात्र इन्क्लुड भएका छन् र कम्प्लिटली मेरो ओपिनियनमा बेस्ड छ। So if you agree, give a thumbs up, and if you don't agree, you can do enough lang lang on the comment section below, but no negative comments.
कट्टा खान्छस् भाइ।
Now let's get started. Number 5 मा आउन सफल भएका छन् सुशान्त प्रधान। सुशान्त प्रधान चाहिँ नेपालको फिटनेस सिनमा ख्याति प्राप्त मान्छे नै हुन्। उनको आफ्नै जिम छ र उनी फिटनेस ट्रेनरको साथमा एउटा भ्लगर पनि हुन्। सुशान्तको आफ्नै युट्युब च्यानल छ जहाँ उनले फिटनेस रिलेटेड भिडियो र भ्लगहरू पनि अपलोड गर्छन्। सुशान्तले चाहिँ आफ्नो च्यानल 2014 मा क्रिएट गरेका थिए र अहिलेसम्म उनको 450 वटा भिडियो अपलोड भइसकेका छन्। उनको सब्सक्राइबर काउन्ट चाहिँ 14,000 प्लस भइसकेको छ र टोटल भिडियो भ्युज चाहिँ 10 लाख प्लस भइसकेको छ। सुशान्तको युट्युबबाट अर्निङ चाहिँ 3,000 देखि 5,000 को राउन्डमा छ र उनी चाहिँ डाइटी नेपालको ब्रान्ड एम्बेसडर पनि हुन्। त्यसै गरी नम्बर 4 मा आउन सफल भएकी छिन् किची भ्लग्स। क्रिसा बज्राचार्य एकेए किची भ्लग्स चाहिँ एमएन एन्टरटेनमेन्ट भन्ने इभेन्ट म्यानेजमेन्ट कम्पनीकी CEO हुन्। यो कम्पनीको Darbar lounge, Palpasa cafe, Huka lounge and bar जस्ता फेमस रेस्टुरेन्टहरू छन्। क्रिसा चाहिँ दरबार रेस्टुरेन्टकी साउनी र ब्लगर पनि हुन्। उनको किची भ्लग्स भन्ने युट्युब च्यानल छ। यो च्यानल चाहिँ 2011 मा क्रिएट भएको थियो र अहिलेसम्म यो च्यानलमा 98 वटा भिडियो अपलोड भइसकेका छन्। किची भ्लग्सको सब्सक्राइबर काउन्ट चाहिँ 28,000 प्लस भइसकेको छ र टोटल भिडियो भ्युज चाहिँ 2 मिलियन प्लस भइसकेको छ। किची भ्लग्सको युट्युबबाट अर्निङ चाहिँ अराउन्ड 15,000 छ। उनले ट्राभल भ्लग्स, फुड हन्ट जस्ता धेरै रमाइलो भ्लग्सहरू अपलोड गर्छिन्। So go check out her channel for more fun. त्यसै गरी नम्बर 3 मा आउन सफल भएका छन् चेतन राज कार्की। उनी चाहिँ एउटा गिटारिस्ट, म्युजिसियन, बिट प्रड्युसरको साथमा एउटा ब्लगर पनि हुन् र उनको आफ्नै रेकर्डिङ स्टुडियो पनि छ। उनको Chetan vlogs Nepal the Joy भन्ने युट्युब च्यानल छ। यो च्यानल चाहिँ 2010 मा क्रिएट भएको थियो र अहिलेसम्म यो च्यानलमा 180 वटा भिडियो अपलोड भइसकेका छन्। यो च्यानलको टोटल सब्सक्राइबर काउन्ट चाहिँ 31,000 प्लस भइसकेको छ र टोटल भिडियो भ्युज चाहिँ 1 मिलियन प्लस भइसकेको छ। चेतन ब्रोको युट्युबबाट अर्निङ चाहिँ अराउन्ड 12 देखि 13,000 छ। त्यसै गरी नम्बर 2 मा आउन सफल भएका छन् सिसन बानिया। सिसन बानिया एकेए नेपाली केसी नाइनस्ट्याट चाहिँ नेपाली फिल्म मेकर, फोटोग्राफर र ब्लगर हुन्। सिसन ब्रोको इन्ट्रेस्ट चाहिँ एउटा फेमस अमेरिकन ब्लगर केसी नाइनस्ट्याटसँग मिल्न जान्छ। सिसन ब्रोको आफ्नै कम्पनी पनि छ र उनले आफ्नो युट्युब च्यानलमा रमाइलो ब्लग्सहरू पनि अपलोड गर्छन्। उनको च्यानल चाहिँ 2008 मा क्रिएट भएको थियो र अहिलेसम्म उनको च्यानलमा 117 वटा भिडियो अपलोड भइसकेका छन्। उनको सब्सक्राइबर काउन्ट चाहिँ 77,000 प्लस भइसकेको छ र टोटल भिडियो भ्युज चाहिँ 5 मिलियन प्लस भइसकेको छ। सिसन ब्रोको युट्युबबाट अर्निङ चाहिँ अराउन्ड 18 देखि 20 हजारमा छ। त्यसै गरी नम्बर 1 मा आउन सफल भएका छन् none other than Girish Khatiwada. Girish Khatiwada AKA Girish Nephop or Gorkhali चाहिँ नेपाली ऱ्याप म्युजिकका फाउन्डर हुन्। गिरिश ब्रो चाहिँ नेपाली हिपहप रेकर्डिङ आर्टिस्ट अनि डिफ्रेन्ट रेडियो र टिभी सोका होस्ट पनि हुन् र उनी भ्लग पनि गर्छन्। उनको युट्युब च्यानल चाहिँ 2006 मा क्रिएट भएको थियो र अहिलेसम्म उनको च्यानलमा 287 वटा भिडियो अपलोड भइसकेका छन्। उनको च्यानलको सब्सक्राइबर काउन्ट चाहिँ 1,25,000 प्लस भइसकेको छ र टोटल भिडियो भ्युज चाहिँ 18 मिलियन प्लस भइसकेको छ। गिरिश ब्रोको युट्युबबाट अर्निङ चाहिँ 30 देखि 40 हजारको राउन्डमा छ।
सो यो थियो टप 5 भ्लगर्स अफ नेपाल। तर यी 5वटा भ्लगर्सहरू भन्दा पनि धेरै भ्लगर्सहरू नेपालमा छन् र म ती भ्लगर्सहरूलाई पनि इन्क्लुड गर्न चाहन्छु। So here are some honorable mentions. Pricha Bajracharya aka Pari with 21,000 plus subscriber. She is a vlogger and well known in Nepali film and music industry. Then we have Tujen Netup with unknown number of subscribers. He is a rapper and composer of famous Nepali band B8. At last we have Lakila with 29,000 plus subscribers. She is a young Insta famous girl and loves making video. So vlogging चाहिँ नेपाली कम्युनिटीमा एउटा नयाँ कन्सेप्ट हो र यो बिस्तारै ग्रो हुँदैछ। सो हाम्रा नेपाली भ्लगर्सहरूको च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस् and show some love. That's it for this time. Subscribe if you haven't and don't forget to like and share the video. Peace.